हर्क साम्पाङजीले अलिकति आफ्नो बोल्ने शैलीलाई नियन्त्रण गर्नुभयो भनेदेखि हर्क साम्पाङ राम्रै नेता हुने सम्भावना छ।
उहाँको श्रम, जुन श्रम गर्नुपर्छ भन्ने
श्रमसँग जोड्नु भएको छ जनतालाई, त्यो श्रमसँग जोड्ने कुरा असाध्यै सुन्दर पक्ष छ। उहाँले आफ्नो बोलीलाई र अहिले तत्कालै उहाँको महत्वाकांक्षालाई थोरै अलिकति साइजमा राखेर उहाँ अगाडि बढ्ने हो भनेदेखि उहाँको राजनीतिक भविष्य त्यति नराम्रो देखाएको छैन।
तर जनताले कतिपयले अहिले उहाँलाई सामाजिक सञ्जालमा खेदिरहेको हामी देख्छौँ क्या, गाली गलौजका वर्षाहरू आइरहेको,
मैले अघि नै भने नेपाली जनता अलिकति फुर्सदिला छौँ हामी, तपाईँ हामी, हाम्रो हात हातमा मोबाइल छ, इन्टरनेट छ, जहाँ पुग्यो त्यहाँ हामी क्युआर इन्टरनेट गरेर अनि त्यस पछाडि कसले के बोलो भन्ने कुरा कतिपय फेक न्युजका पछाडि पनि खोजेर गाली गर्न थालिहाल्ने।
खोजेर गाली गर्न थालिहाल्छ होइन।
अब त्यसलाई पनि चाहिँ राम्रो संयन्त्र बनाएर राज्यले अलिकति थोरै भए पनि त्यो गाली गलौजका प्रक्रियालाई चाहिँ अलिकति नियन्त्रण गर्ने चाहिँ प्रयत्न गर्नुपर्छ। हर्क साम्पाङजीको विषय छोटो टिप।
र हामीसँग विशेष संवाद गर्नको लागि कानुन व्यवसायी, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ उहाँ, अधिवक्ता विनोद मणि भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
नमस्कार सर, के छ अहिले अवस्था?
नमस्ते। राम्रो छ, एकदम ठिक छ।
काम चलिरहेको छ सर?
मेरो व्यक्तिगत अवस्था सोध्नुभयो भने एकदमै राम्रो छ।
अहिले सामाजिक सञ्जालमा एउटा के तरङ्ग आएको छ भने अब छिट्टै चाहिँ एकदमै हाई प्रोफाइलको व्यक्ति चाहिँ पक्राउ पर्दैछन् भन्ने टाइपको समाचारहरू बाहिरिरहेको छ। यद्यपि को हुनुहुन्छ भनेर अहिले पनि अन्यलको अवस्था रहेको छ होइन। यसलाई कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ खास?
अब सामाजिक सञ्जालबाटै थाहा पाएको कुराहरू मैले पनि होइन, यसलाई चाहिँ अलिकति थोरै जोडेर हेर्नुपर्छ जस्तो लाग्छ कि जस्तो 82 सालको जुन जेनजी विद्रोह भयो नि, जेनजी विद्रोह भन्छु मैले, यो भदौ 23 र 24 को जुन विद्रोह भयो त्यसको दुई तिनवटा म्यान्डेट थियो कि। एउटा म्यान्डेट भनेको चाहिँ तपाईँको देशमा यो 35-36 वर्षमा असाध्यै ठुलो करप्सन भयो भन्ने चाहिँ विद्रोही मानसिकता भएका युवाहरू जुन खालको चाहिँ आन्दोलन सुरु गर्नुभयो उहाँहरूलाई त्यो लागेको थियो। अर्को दोस्रो भनेको चाहिँ यो देशमा सुशासन भएन, राजनीतिक पार्टीहरूले चाहिँ नीतिगत लगायत देखिने नदेखिने दुईटै प्रकारका भ्रष्टाचारका घटनाहरू गरे भन्ने आरोप पनि चाहिँ त्यतिखेरका मूलधारका राजनीति, तत्कालीन मूलधारका राजनीतिहरूलाई त्यो आरोप थियो। त्यो आरोपमा सत्यता कहाँनिर पनि थियो भन्नुहुन्छ भन्दाखेरि एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले चाहिँ संसारभरिका चाहिँ भ्रष्टाचारका चाहिँ ग्राफको बारेमा चेक गर्छ कि। त्यो संस्थाले नेपाललाई 116औं 17औं संसारभरि करिब करिब 200वटा देश होलान्, त्यसमा भ्रष्टाचार गर्ने 116औं राष्ट्रको रूपमा नेपाललाई चाहिँ त्यसले चाहिँ इङ्गित गराएको थियो। त्यो रिसर्चले उसले गरेको, त्यो संस्थाले गरेको रिसर्चले त्यो देखाएको थियो। हामीले पत्र पत्रिकाबाट, मिडियाबाट, सबै कुराबाट अथवा त्यो संस्थाले दिएको प्रतिवेदनबाट पनि हामीले बुझ्यौँ।
प्रतिवेदनबाट
अब भनिसके पछाडि यो मुलुकमा भ्रष्टाचार छ, यो मुलुकमा सुशासन छैन, यो मुलुकमा ढिलासुस्ती छ। अब बाटाघाटा बन्ने कुरो हिजो अस्ति मात्रै एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले चाहिँ बदमासी गरे, ठेकदारले समयमा काम गरेन भन्दै खुट्टा भाँचिदिनुहोस् भन्ने ढङ्गले कुरा गर्नुभयो।
हो, अभिव्यक्ति आएको छ त्यो टाइपको।
अब त्यो अभिव्यक्ति सुन्दाखेरि शाब्दिक रूपमा त्यो अभिव्यक्ति त्यति नराम्रो राम्रो नलागे पनि त्यसले दिएको अन्तर्निहित विषयवस्तु भनेको चाहिँ बडा राम्रो छ। किन भन्नुहुन्छ भन्दाखेरि यो मुलुकमा तपाईँले हेर्नुभयो भनेदेखि काठमाडौँ उपत्यकाको रिङ रोड बन्नको लागि आज कति समय लागिसक्यो।
त्यसो भनिहाल्न पनि त नमिल्ला नि तपाईँ जस्तो व्यक्तिले होइन, एक अधिवक्ता जस्तो व्यक्तिले।
मैले अघि नै भने उहाँले बोल्ने जुन शब्द चयन गर्नुभएको छ त्यो शब्द चयनप्रति मेरो सहमति छैन, तर उहाँले जुन भाव व्यक्त गर्न खोज्नु भएको छ त्यो भावप्रति चाहिँ आम मान्छेको सहमति छ। आम मान्छेको सहमतिमा मेरो असहमति हुनुले केही पनि अर्थ पनि राख्दैन। किन भन्नुहुन्छ भनेदेखि यो 35-36 वर्षदेखि जनता आजित भएको छन् भन्ने कुरा 2082 साल फागुन 21 गते निर्वाचन भयो।
हो,
निर्वाचन भइसके पछाडि भनेको जनताले निर्वाचन मार्फत चाहिँ ब्यालेट विद्रोह गरे, त्यो कुरा त स्वीकार्न पर्छ नि। भनेको के हो त भन्दाखेरि हिजोका राजनीतिका मूलधारको दाबी गर्ने पार्टीहरू जस्तो तपाईँको नेपाली काङ्ग्रेसकै कुरा गर्न सक्नुहुन्छ तपाईँ, लामो समय चाहिँ लामो डेमोक्रेटिक इतिहास भएका पार्टीहरूले जुन खालको अकर्मण्यता, जुन खालको चाहिँ भ्रष्टाचार, जुन खालको नीतिगत भ्रष्टाचार गरे, त्यो हिसाबले तपाईँले अहिले सोध्नु भएको पहिलो प्रश्न के छ भन्नुहुन्छ भने सामाजिक सञ्जालमा हाई प्रोफाइलका व्यक्तिहरू पक्राउ पर्दैछन् भनेर तपाईँले इङ्गित गर्न खोज्नु भयो र मैले भन्न खोज्नु भएको व्यक्तिहरू एउटै हुन सक्छन्। किन भन्नुहुन्छ भनेदेखि अहिलेको सरकारसँग स्पष्ट म्यान्डेट के छ भन्नुहुन्छ भन्दाखेरि हिजो करप्सन भएको थियो भनेर दाबी गरेको छ, त्यो दाबी गरेर भोटमा आएको छ। करप्सन भएको थियो भनेदेखि अब कानुनको सहायता लिएर कानुन बमोजिम हाई प्रोफाइल भनिएका, कथित हाई प्रोफाइल भन्छु अझ मैले, यो मुलुकमा हाई प्रोफाइल भएकाले त जनताको जीवनस्तर सुधार्नु पर्ने हो नि त। त्यसले गर्दा ती मान्छेहरू हाई प्रोफाइल होइन जसरी तपाईँले भनिरहनु भएको छ, ती मान्छेहरू पक्राउ पर्ने सम्भावना छ र सम्भावना मैले देखेको छु र अहिलेको सरकारले गर्नु पनि पर्छ। कानुन बमोजिम भनिरहेको छु मैले, कानुन बमोजिम पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि यो मुलुकमा गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार भयो भनियो, यो मुलुकमा चाहिँ क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो भनियो, मैले इङ्गित गर्दैछु, बुझिरहनु भएको छ यहाँले। भुटानी शरणार्थी काण्डमा चाहिँ भ्रष्टाचार भयो, भुटानी शरणार्थी काण्ड घटाइयो, गैर शरणार्थीहरूलाई शरणार्थी बनाएर लग्यो, त्यसमा भ्रष्टाचार भएको छ भनेर हामीले भोट मागेका छौँ।
बाँसबारी जुत्ता कारखानाको जग्गाकै कुरा गरौँ होइन,
बाँसबारी जुत्ता कारखाना यहाँ 28-30वटा चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू बेचेर खायो अगाडिका सरकारले भनिएको छ। अब साँच्चै दुधको दुध पानीको पानी छुट्याउने जिम्मा भनेको अहिलेको सरकारको भएको कारणले गर्दाखेरि हाईप्रोफाईल व्यक्तिहरू आजै भोलि नै पक्राउ पऱ्यो भनेदेखि त्यो अन्यथा अनौठो नठाने हुन्छ। त्यो हुनसक्छ, त्यो हुन पनि जरुरी छ। किन जरुरी छ भन्नुहुन्छ भन्दाखेरि दाबी गरिएको छ नि त, 84मा हुने निर्वाचन 82मा चाहिँ फागुन 21 गते निर्वाचन भएको छ। निर्वाचनमा प्रष्टसँगले के भन्नुभएको छ त नयाँ साथीहरूले भन्दाखेरि, जस्तो रासोपाकै कुरा गरौँ न, अहिले सरकारमा भएका साथीहरूले भन्दाखेरि हामी यो मुलुकमा सुशासन ल्याउँछौँ, यो मुलुकमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई हामी कारवाही गर्छौँ भने पछाडि कानुन बमोजिम भ्रष्टाचारी हो भनेर उहाँहरूले भन्नुहुन्छ भने कानुन बमोजिम कारवाही गर्न सक्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। कानुन बमोजिम पक्राउ गरेर कारवाही गरेर भने जनताले वाइ वाइ गर्छन्, त्यसमा तपाईँ हामीलाई पनि खुसीको कुरा हुन्छ भन्ने लाग्छ मलाई। म अधिवक्ता मात्रै नभएर म यो मुलुकलाई ट्याक्स पे गर्ने ट्याक्स पेयर पनि हो, म फरक एउटा व्यक्ति पनि हो नि त। म अधिवक्ता मेरो पेसा हो, कानुन व्यवसाय मेरो पेसा हो, तर पेसाभन्दा बाहिर म एउटा व्यक्तिको रूपमा आफूलाई हेर्ने भन्दै तपाईँ हाम्रा पीडा कति छन् त? जनताका पीडा र हाम्रा पीडा त एउटै हुन्। ती पीडालाई सम्बोधन गर्न, त्यो पीडा थप्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ राज्यले कानुन बमोजिम कारवाही गर्छ भने त्यो स्वागतयोग्य कदम हुन्छ भन्ने मलाई लाग्छ।
अब यो यसलाई कानुनले कसरी हेर्छ? पछिल्लो समय काठमाडौँ क्षेत्र नम्बर 1 का माननीय रन्जु दर्शनाले जसरी हामीलाई चाहिँ अहिले उहाँले के अभिव्यक्ति दिनुभयो भने हामी अलि अनभिज्ञ भयौँ, हामीसँग अलिकति ट्यालेन्टको कमी भयो र त्यो ट्यालेन्टको लागि के बजेटहरू सरकारले जुटाइदिनुपर्छ भन्ने अभिव्यक्ति आइसकेपछि यतिखेर उहाँलाई चाहिँ चारैतिरबाट घेरियो के, चारैतिरबाट चाहिँ आलोचनामा पर्नु भएको छ। अहिले आलोचना पनि गरिरहेका छन् जनताले। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हामी अलिक फुर्सदिला पनि छौँ आलोचना गर्नलाई, समर्थन गर्नलाई होइन। हामी सामाजिक सञ्जालहरू बढी चलाउँछौँ, हामी व्यस्त कम छौँ। त्यो हिसाबले रन्जु दर्शनाले जुन अभिव्यक्ति दिनुभएको छ, रन्जु दर्शनाको समर्थन गरेको अथवा वर्तमान सरकारको समर्थन गरेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गरेको नभन्नु होला। रन्जु दर्शनाले बोल्नु भएको कुरा इमान्दारितापूर्वक बोल्नु भएको छ। किन भन्नु होला भन्दाखेरि जस्तो हिजो के गरियो, हिजो राजनीतिक पार्टीले विद्यार्थी सङ्गठनहरू बनाएको थियो नि त, भातृ सङ्गठनको नाममा विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, किसान सङ्गठन, अनेक प्रकारका सङ्गठनहरू थिए, त्यो देख्नु भएको छ नि। त्यसबाट चाहिँ राजनीति नै गर्न भनेर पेसागत रूपमा झोलै राजनीति गर्न भनेर बोकेर कुनै इलम नगर्ने, 10-15 वर्ष राजनीतिको झोला बोक्ने, 15 वर्ष पछाडि सदरमुकाममा घर बनाइहाल्ने, 15-20 वर्ष राजनीतिको झोला चप्पल पड्काएर आएको भन्दा कुनै इलम नगर्ने, कुनै पेसा नगर्ने, कुनै व्यवसाय नगर्ने, खालि के गर्ने त भन्दाखेरि राजनीतिको भट्टीमा खारिनुपर्छ भनेर, खारिनुपर्छ भने जीवन चलाउनु पर्दैन, अर्थतन्त्र चलाउनु पर्दैन, परिवार चलाउनु पर्दैन।
चप्पल पड्काएर आएको भनौँ न, यसरी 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 व्याख्या गरौँ।
ती कसरी चले त भन्दाखेरि उहाँहरूको कामै के भयो त भन्दाखेरि राजनीतिक रूपमा कसरी बोल्ने, त्यो ट्रेनिङ गर्ने मात्रै काम भयो। त्यो ट्रेनिङबाट त आउनु भएको छैन नि त रन्जु दर्शनाजीहरू, मैले सिम्बोलिक रूपमा बोल्न खोजेको। उहाँहरू त आफ्नो पेसा व्यवसाय गर्नु भएको छ। त्यो बिचमा चाहिँ होइन है युवाहरूले हस्तक्षेप गर्नुपर्छ, यो मुलुकको राजनीति त सखावै भयो भन्ने हिसाबले एउटा राजनीतिक पार्टीसँग जोडिएर लामो समय साझा विवेकशील पार्टीसँग जोडिएर अहिले पछिल्लो चरणमा चाहिँ रासोपासँग एकीकरण भएर आउनु भएको छ। त्यसले गर्दा रन्जु दर्शनाले भनेको कुरा हामीले अलिकति ट्रेनिङको अभाव भयो।
तर जनताले के भनिरहेका छन् भने राज्यको पैसा कसरी दिन मिल्छ, हामीले ट्याक्स तिरेको पैसा यदि उहाँहरूलाई ट्यालेन्ट छैन भने, उहाँहरूले त्यति जान्नुहुन्न, सक्षम हुनुहुन्न भने किन भोट जितेर आएको त भन्ने प्रश्न गर्नुभएको छ त।
अब हामी असक्षम छौँ, हामी ट्यालेन्ट छैनौँ भनेर चाहिँ उहाँले भन्नुभएको जस्तो मलाई लाग्दैन होइन। यहाँले भने जस्तो उहाँले चाहिँ के हो त भन्दाखेरि हामी वेल ट्रेन्ड चाहिँ छैनौँ। फेरि तपाईँले अहिले राज्यले किन खर्च गर्ने, हामीले ट्याक्स दिएको पैसाले किन रन्जु दर्शनालाई ट्रेनिङ गराउने भन्ने जुन सवाल सोध्नुभयो, जनताको प्रश्न जे होस् तपाईँले चाहिँ एउटा कलेक्टिभ प्रश्नको रूपमा यहाँले सोध्नु भयो होला होइन।
जनताको प्रश्न हो यो, हामीले कमेन्टहरू हेरिरहेका छौँ।
अब जनता कसलाई भन्ने कसलाई जनता नभन्ने भन्ने कुरा छ, कतिपय चाहिँ त्यसमा मत विभाजन भएको छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि रन्जु दर्शना, मैले सिम्बोलिक रूपमा भनिरहेको छु, प्रतीकात्मक रूपमा रन्जु दर्शना जस्ता आज जति पनि चाहिँ सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, उहाँहरू जनताकै मान्छे हो नि त। उहाँहरू वेल ट्रेन हुनुभयो भनेदेखि त त्यसले त डेलिभरी पाउने काम त जनताले नै राम्रो डेलिभरी पाउनुहुन्छ नि। त्यो कारणले गर्दाखेरि रन्जु दर्शनाले इमान्दारितापूर्वक बोल्नु भएको छ भने जस्तो मलाई लाग्छ। मैले रन्जु दर्शनाको व्यक्तिगत रूपमा समर्थन गरेको होइन, किनभने मैले जानेको छैन भनौँ भने त्यो इमान्दारितापूर्वक भन्नुपर्छ। म चाहिँ आफूले जानेको छैन तर सबै कुरा मैले जानेको छु भनेर चाहिँ जनतालाई धोका दिनु त भएन नि। उहाँले इमान्दारितापूर्वक व्यक्त गर्नुभएको छ। त्यो विषयमा चाहिँ राज्यले अनेकन खर्च भइरहेछ भने पछाडि जनताका प्रतिनिधिहरूलाई वेल ट्रेन बनाउनको लागि राज्यले ट्रेनिङ सञ्चालन गर्नु त्यो चाहिँ नराम्रो कुरा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, लिटरल्ली बोल्नु पर्दाखेरि चाहिँ।
अहिले पछिल्लो समयको बजेट भाषणहरू पनि सुन्नुभयो होला यहाँले, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर।
जस्तो अब
बजेट भाषण चाहिँ कस्तो छ भन्नुहुन्छ नि, केही कुरामा चाहिँ आलोचना गर्न सकिने ठाउँ बाहेक बजेट भाषण, म त्यो बजेटको विज्ञ चाहिँ होइन, फेरि म अर्थशास्त्र विद्यार्थी होइन, अर्थशास्त्र विद्यार्थी नभएको कारणले गर्दाखेरि बजेटको विषयमा मैले चाहिँ जेनरलाइज गरेर मात्रै बोल्न सक्छु, त्यसमा स्पेसिफिक भएर अथवा त्यो एक्सपर्टको रूपमा चाहिँ मैले बोल्न सक्दिनँ।
त्रुटिहरू आएका छन्
त्यो कुरा यहाँले स्वीकार्नुपर्छ, किनभने त्यो एक्सपर्टाइज मेरो होइन।
होइन, हजुरको व्यक्तिगत विचार चाहिँ
तर यद्यपि जस्तो के छ भन्नुहुन्छ भनेदेखि मलमा सब्सिडी दिएको छ किसानहरूको हकमा होइन, सिँचाइमा सब्सिडी दिएको छ किसानहरूको हकमा। अब इलेक्ट्रिसिटीमा चाहिँ 50 युनिटभन्दा बढीमा चाहिँ 3% कति 5% चाहिँ भ्याट लाउने भन्ने कुरा गरेको छ होइन, त्यो पनि त्यत्रो ठुलो रकम चाहिँ होइन। त्यसले गर्दाखेरि जस्तो अस्ति प्रधानमन्त्रीले बोल्नुभयो नि, ट्रान्सफर्मरहरूका समस्या छन्, विद्युतमा समस्या छ नि। हाम्रो विद्युत विकास भएको हिस्ट्री नै हाम्रो साह्रै लामो छैन कि, किनभने हामी त 3, 4, 5 वर्ष अगाडि भनेको 18 घन्टा लोड सेडिङ बेहोरेर बसेका देशका जनता हो नि त, हामीलाई त्यो पीडा थाहा छ नि त। त्यसले गर्दा त्यसलाई सुधार गर्नको लागि त्यो काम गरिन्छ भने पछाडि त्यसमा पनि राम्रो छ। जस्तो अब शिक्षामा कर लाउने भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जस्तो निजी विद्यालयमा पढाउने भन्ने कुरा स्वैच्छिक कुरा हो नि, किन नेपालको संविधानमै तपाईँको माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क गर्ने भनेको छ, त्यो भनेको त सामुदायिक विद्यालयको कुरा हो नि त।
तर त्यसको लागि निजी सरकारी विद्यालयलाई पनि त अलिकति सरकारले त्यसलाई होइन अलिक राम्रो पढाइ हुने व्यवस्था अथवा त्यसलाई अलिक व्यवस्थित पनि त गर्नु पर्ला नि। अहिले पछिल्लो समय राम्रो छैन भन्ने कुरा पनि आइरहेछ,
निजी विद्यालयलाई एक्ज्याक्टली निजी क्षेत्रलाई चाहिँ तपाईँको इग्नोर गरेर अहिलेको 21औँ शताब्दीको हामी झन्डै झन्डै मध्यतिर छौँ होइन, फर्स्ट क्वार्टर हामीले पार गर्न लागेका छौँ भने पछाडि निजी क्षेत्रलाई इग्नोर गरेर त कुनै पनि देश अगाडि बढ्न सक्दैन। तर एउटै चाहिँ कुरा के हो भन्नुहुन्छ भनेदेखि सरकारी विद्यालयमा हिजोका दिनमा आजभन्दा केही वर्ष अगाडिसम्म सरकारी विद्यालयको शिक्षकहरू भनौँ न, सबै शिक्षकहरू भन्दिनँ मैले, केही उत्कृष्ट विद्यालय पनि यो देशमा छन् होइन, जहाँ चाहिँ तपाईँको एडमिसन गर्नै पाइँदैन, त्यस्ता खालका विद्यालयहरू पनि छन्। तिनीहरूको नाम नलिउँ, जस्तो मोरङतिर हेर्नुभयो भने मोरङमा 2-4वटा विद्यालयहरू छन्, सुनसरीमा हेर्नुभयो भने त्यस्तै छ, काठमाडौँमा रत्नराज्यमै हेर्नुभयो भने एडमिसन पाउन गाह्रो छ भने त्यस्ता विद्यालय छन्। भने पछाडि पाइलट विद्यालयहरूलाई अध्ययन गरेर त्यहाँको एजुकेसन कसरी राम्रो भयो, त्यहाँका विद्यार्थीहरूले कसरी जिपिए राम्रो ल्याउनु भयो भनेर अरू जति पनि सरकारी विद्यालयहरू छन् नि, त्यो अरू सरकारी विद्यालयहरूको गुणस्तर उकास्ने हो भनेदेखि त अभिभावकले त बोर्डिङ स्कुलमा त अथवा निजी विद्यालयमा त पठाउनै छोड्छ नि त। त्यो कारणले गर्दाखेरि सरकारी विद्यालयको गुणस्तर सुधार गर्नुपर्छ। अब हाम्रो एउटा चाहिँ नेपाली जनताको मनोविज्ञान कस्तो छ भन्नुहुन्छ भनेदेखि खास गरिकन डेभलपिङ कन्ट्रिजहरूको जनताको मनोविज्ञान कस्तो हुन्छ भन्दाखेरि एकाएक तपाईँको चाहिँ स्विच दबाएपछि चाहिँ बिजुली बले जस्तो चाहिँ तुरुन्तै तुरुन्तै के हुनु पर्यो, तुरुन्तै विकास पनि हुनु पर्यो, तुरुन्तै शिक्षा पनि राम्रो हुनु पर्यो, तुरुन्तै बिजुली पनि आउनु पर्यो, तुरुन्तै रोजगार पनि सिर्जना गर्नु पर्यो। जे जे समस्याहरू छन् त्यो समस्या चाहिँ आउटराइट तपाईँको बिजुलीको स्विच दाबे जस्तो हुनु पर्यो भन्ने छ। तर हामीले के ग्राउन्डमा हेर्नुपर्छ भन्नुहुन्छ भनेदेखि प्रजातन्त्र आयो नि 2046 सालमा, 46 सालमा प्रजातन्त्र आइसके पछाडिका 35-36 वर्षसम्म जमेको फोहोर जुन छ नि, लेदो जुन छ नि, त्यो लेदोलाई सफा गर्दै विकास गर्ने कुरा, समग्र क्षेत्रको चाहिँ सुधार गर्ने कुरा त चुनौतीपूर्ण कुरा छ नि त। त्यसले गर्दा त्यो चुनौती मोलेर हामी त्यो चुनौतीको सामना गर्न सक्छौँ है भनेर जनतासँग भोट माग्नु भएको छ उहाँहरूले। जनताले ओहिरो पहिरो दुई तिहाई झन्डै झन्डैको भोट दिएको छ भने सामान्य होइन। जनताले आफ्नो काम सकेको छ, हेर्नु, जनताले आफ्नो काम सकेको छ कि जनताले आफ्नो काम भनेको जनता, नेपाली जनता कस्तो छ भन्नुहुन्छ भनेदेखि नेपाली जनता 5 वर्षसम्म सहेर बस्छ क्या, अथवा आवधिक निर्वाचन आउन्जेलसम्म सहेर बस्छ।
भोटै खनाइदिनु भएको छ भनौँ न एक प्रकारले।
निर्वाचन आइसकेपछि जनताले चाहिँ के गरिदिन्छ त भन्दाखेरि उहाँहरूको चाहना अनुसार चाहिँ जनताले चाहिँ सुशासनको लागि, भ्रष्टाचार निर्मूलताको लागि होइन, अरू सबै सुधारका लागि चाहिँ जनताले भोट दियो नि त। जनता काम सकिया छ। अब काम के हो त भन्दाखेरि गर्छु भनेर गएका मान्छेहरूको चाहिँ अथवा त्यो प्रतिनिधिहरूको काम चाहिँ सुरु भएको छ। त्यसले गर्दाखेरि सुशासन सुधार भनेको एकै रातमा out, Rome was not built within a night भनेर भन्छ नि, एकै रातमा रोम बनेको होइन, लामो समय लागेको छ भने जस्तो। जसरी बिग्रिनलाई 35 वर्ष 36 वर्ष लाग्यो, त्यसै गरी सप्रिनलाई पनि केही वर्ष त 4-5 वर्ष त हामी कुराउँ न, त्यति धैर्यता राखौँ न, जे जे भए पनि धैर्यता राखौँ क्या। प्रधानमन्त्रीले मैले छुट्टीका दिन ठट्टा गर्छु भने पनि धैर्यता राखौँ, प्रधानमन्त्रीले हामी देश बनाउने टोली भनेर 3जना फोटो सार्वजनिक गरे पनि धैर्यता राखौँ, किनभने त्यो देश बनाउने टोलीमा त तपाईँ पनि जोडिनु भयो होला, म पनि जोडिया होला नि त, हामीले पनि भोट दिया होला नि त, नत्र दुई तिहाई त आउँदैन थियो होला।
तर तपाईँले ठ्याक्कै यही कुरा गर्दा गर्दै अस्तिको दिन जुन तपाईँले भन्नुभयो देश बनाउने टोली भनेर जसरी उहाँले फोटोहरू सार्वजनिक गर्नुभयो, आम जनताले के सोचिरहेका छन् भने यतिखेर त्यो फोटोमा खोइ त रवि लामिछाने भन्ने टाइपका अभिव्यक्तिहरू पनि आइरहेका छन्।
आम जनता ठिक छ,
साँच्चै के बालेन्द्र शाह, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह रवि लामिछाने बिचमा त्यस्तो के खटपट भएको जस्तो लाग्छ तपाईँलाई कि जनताले अनुमान मात्रै गरेका छन्?
खटपट
यो कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भन्दाखेरि अब रवि लामिछानेजी र बालेनजी यी दुईटा व्यक्तित्व सिम्बोलिक व्यक्तित्व, यी नेपाली जनताका चाहिँ प्रतिनिधिमूलक व्यक्तित्व अहिले पछिल्लो चरणमा नेपाली जनताले म्यान्डेटै दिइसके पछाडि त मान्नु पर्यो, तपाईँले पनि मान्नु पर्यो, मैले पनि मान्नु पर्यो।
भने पछाडि यी दुईटाको बिचमा खटपट छ भन्ने कुरा मलाई विश्वास लाग्दैन, किनभने म उहाँहरूको मान्छे पनि होइन, उहाँहरूलाई नजिकबाट चिन्दिनँ।
अनि जनताले अनुमान गरिरहेका छन्, त्यही भएर
अब अनुमान त गर्न सक्ने अवस्था र, किनभने अनुमान गर्नको लागि त त्यसका लागि त केही आधारहरू चाहिँदैन होइन। यस्तो भयो हामी मात्रै तिनजना टोली हो, अरू चाहिँ अब छैनन् भने पछाडि बालेनको र रविको बिचमा चाहिँ केही खटपटी छ कि भन्ने खालका कुराहरू जनताले सोच्या हुनसक्छ। तपाईँले भनेको कुन जनता हो मलाई थाहा भएन होइन, जे होस् तपाईँले भेटेका जनताले त्यो सोचेका हुन सक्छन् होइन। तर मलाई के लाग्छ भनेदेखि रवि लामिछाने र बालेनको बिचमा कुनै प्रकारको फाटो आयो भनेदेखि त्यतिखेर भनेको नेपाली जनताको दुर्भाग्य र नेपाल र नेपालीहरूको दुर्भाग्यको दिन चाहिँ त्यो हुन्छ। त्यसले गर्दा उहाँहरू त्यति कमजोर बुद्धिका साथ चाहिँ यो लोड बोक्न तयार भएर चाहिँ आउनु भएको हो जस्तो मलाई चाहिँ लाग्दैन। किनभनेदेखि बालेनजीले महानगरपालिकाको मेयरको रूपमा जुन खालको काम गर्नुभयो बालेनजीले, त्यो कामको आधारमा बालेनजी रवि लामिछानेसँग जोडिसके पछाडि नेपाली जनताले अभूतपूर्व मत दिएको हो नि त। नेपाली जनताले अभूतपूर्व मत दिएको हो क्या, स्वीकारौँ नस्वीकारौँ, निकै ठुल्ठुला यो सत्ताको सधैँभरि हालिमुहाली मै हुँ गर्ने भन्ने जस्ता केपी शर्मा ओली जस्ता मान्छेहरू, पुष्पकमल दाहाल प्रचण्डको पार्टी, त्यसै गरी चाहिँ ठुल्ठुला राजनीतिक पार्टीका ठुल्ठुला नेताहरू, हामीले भनेका ठुला हेभी वेटहरू, तिनीहरूलाई एकैचोटि बढारेर मत मार्फत चाहिँ उहाँहरूलाई चाहिँ अब तपाईँहरूले विश्राम गर्नुपर्छ है भनेर रविलाई र बालेनलाई जुन नेपाली जनताले लोड दिएको छ नि, राजनीतिको लोड, त्यो थाम्न नसकेर उहाँहरू एक आपसमा अन्तर्विरोध सिर्जना गरेर उहाँहरू ब्रेक हुनुभयो भनेदेखि त्यो भनेको उहाँहरूको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। र त्यस पछाडि अर्को दुर्भाग्य भनेको नेपाली जनताको लागि हो। त्यति कुरा रवि लामिछानेको दिमागले, बालेन्द्र शाहजीको गिदीले दिमागले त्यो कुरा त्यति कुरा बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान।
शनिबार एकातिर त्यो फोटोहरू सार्वजनिक भयो, लगत्तै रातको 12 बजे पहिलाका जो उहाँकै सहयोगी हुनुहुन्थ्यो राजु पाण्डे, उहाँले चाहिँ फेरि स्ट्याटसमा के लेखिदिनु भयो भने पागल। उहाँले पागल चाहिँ कसलाई भन्न खोज्नु भयो खास?
त्यो चाहिँ राजुनाथ पाण्डेजीलाई यहाँले सोध्नुपर्ने हुन्छ।
अनुमान चाहिँ
राजुनाथ पाण्डेजीले कसलाई पागल भन्नु हो भन्ने कुरा विनोदमणि भट्टराईले भन्ने कुरा भएन, जान्दैन पनि होइन। उहाँले के के त्यति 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 होला जस्तो मलाई लाग्दैन, होला जस्तो मलाई लाग्दैन।
कतै उहाँले यो विषयलाई लिएर अङ्कित गरेर भन्न खोज्नु भएको हो कि भन्ने लाग्दैन है।
अनि त्यत्रो अर्थ पनि छैन। राजुनाथ पाण्डेजी एउटा जनप्रतिनिधि त हो होइन, तर उहाँले कुन अर्थमा लेख्नु भएको छ भन्ने कुरा उहाँले बुझ्ने कुरा हो।
अहिले त माननीय हुनुहुन्छ।
माननीय हुनुहुन्छ, त्यही त जनता प्रतिनिधि भने नि मैले, जनता प्रतिनिधि भनेको माननीय भन्दो रहेछ होइन। अब त्यो हुनुहुन्छ भने पछाडि उहाँले कुन अर्थ राखेर लेख्नुभयो त्यो राजुनाथ पाण्डेजीले थाहा पाउने कुरा हो, माननीय नै भनौँ न होइन, माननीय राजुनाथ पाण्डेजीले थाहा पाउने हो। तर तपाईँले भन्नुभएको कुरा चाहिँ आम जनतामा रवि लामिछाने र बालेन्द्र शाहको बिचमा चाहिँ कुनै प्रकारको खटपटी त्यो प्रकारको छ कि भन्ने खालको चाहिँ आम जनमानसमा एउटा त्रासको सिर्जना भएको छ भनेको नेपाली जनताले बालेन्द्र शाह र रवि लामिछानेलाई सबभन्दा बढी माया गरेको हो भन्ने प्रमाण चाहिँ त्यहाँनिर हुन्छ। भोट मार्फत त माया गर्नुभएको छ, आज पनि चासो दिनुभएको छ है, तिमीहरू ब्रेक चाहिँ हुनु हुँदैन, तिमीहरू कुनै प्रकारका अन्तर्विरोधहरू तिमीहरू छन् भनेदेखि एक आपसमा बसेर चाहिँ छलफल गरेर त्यसलाई हल गर्नुपर्छ, नत्र मुलुक बन्दैन भन्ने चासोका साथ चाहिँ उनीहरूको बिचमा चाहिँ कुनै विभाजनको रेखा नहोस् भनेर चाहिँ सचेत गराएको चाहिँ अभिव्यक्ति हुनसक्छ भन्ने मलाई लाग्छ।
अब केही दिन अगाडि माननीय हर्क साम्पाङज्यूले के भन्नुभयो भने हामीलाई प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, हाम्रो प्रश्नको उत्तरहरू प्रधानमन्त्रीबाट हामीले चाहिरहेका छौँ भन्नुभयो। तर जुन दिन आउनुभयो संसद भवनको भित्र रोस्टममा उभिएर प्रधानमन्त्री भइसके पश्चात चाहिँ मात्रै मलाई थाहा भयो भारतले मात्रै हाम्रो देशको जग्गा भूभाग मिचेको होइन रहेछ, होइन, हाम्रो जग्गा पनि हामीले पनि भारतको जमिन चाहिँ मिचेका रहेछौँ भन्ने अभिव्यक्ति पनि आयो। त्यस पश्चात दोहोरो खेमा भयो क्या, दुईटा पक्ष, एउटाले चाहिँ कुटनीति हिसाबले चाहिँ उहाँले बोल्नु भएको भनिरहेका छन् भने अर्को पक्षले देशद्रोहीको सम्म नामहरू दिइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले खास?
अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदको रोस्टममा उभिएर प्रतिनिधि सभा सदस्य सांसदहरूको प्रश्नको जवाफ दिने सिलसिलामा जुन अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, त्यो अभिव्यक्ति प्रधानमन्त्रीको लेभलबाट सार्वजनिक गरिँदाखेरि जुन शब्द चयन गर्नुभएको छ त्यो शब्द चयनप्रति मेरो सहमति छैन। तर बालेन्द्रजीले अथवा सम्माननीय प्रधानमन्त्रीले चाहिँ हामीले भारतले मात्रै हाम्रो जमिन मिचेको होइन, नेपालले पनि चाहिँ भारतको जमिन मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो भनेको चाहिँ कन्ट्री लेभलमा अथवा चाहिँ राष्ट्रको लेभलमा जग्गा जमिन सेना नै राखेर, जस्तो लिपुलेकमा जस्तो सुस्तामा जस्तो सेना नै रहेर मिचिएको भन्ने अर्थमा प्रयोग नगरेर, किन खुल्ला सिमाना छ हाम्रोमा त मेक्सिको र अमेरिकामा जस्तो वाल लगाएको सिमाना त छैन नि।
खुला सिमाना छ।
अनि वाल लगाएको सिमाना भएदेखि वालै साह्रो भने यति साह्रो छ भन्ने कुरा देखिन्छ होइन, देखिन्छ नि त वाल भयो भने त। हाम्रो बाउन्ड्री के छ त भन्दा खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको कारणले गर्दाखेरि यताको जनताको लेभलबाट पनि केही जमिन मिचेको हुनसक्छ, उताको जनताको लेभलबाट पनि केही जमिन मिचेको हुनसक्छ भन्ने हिसाबको अभिव्यक्ति आएको हो भन्ने मलाई लाग्छ। अब यो चाहिँ कस्तो भने मलाई लागेको कुरा सत्य, प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ असत्य हुनसक्छ भन्ने तपाईँको प्रश्न हुनसक्छ नि त होइन। तर के हो त भन्दाखेरि उहाँले दिएको अभिव्यक्ति मान्छेको सरलता, उसले दिने अभिव्यक्तिको आधारमा पनि कतिपय अवस्थामा जज गर्नुपर्छ भन्ने लाग्छ। मैले यसलाई चाहिँ बालेन्द्र शाहको सपोर्ट गरेको, प्रधानमन्त्रीको सपोर्ट गरेको भन्ने हिसाब नलिनु होला। शब्द चयनमा मेरो असहमति छ, तर उहाँको भाव जुन छ त्यो भावमा चाहिँ त्यो गलत नियत छ भन्ने चाहिँ मलाई लाग्दैन। मुख्य कुरा भनेको चाहिँ नियतको हो नि त।
नियत गलत भएन भनेदेखि अब यसले लामो समयसम्म चाहिँ नेपालको राजनीतिलाई अथवा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालको उपस्थितिलाई चाहिँ एकदम फितलो हुन्छ भनेर पनि मान्छेहरू भनिरहेछन्। जस्तो अब बेलायतको सुगौली सन्धिका कुराहरूसँग जोडेर उहाँले हेर्नु भएको छ, ती कुराहरूलाई चाहिँ तेस्रो पक्षको संलग्नता भयो भने पनि त्यस्तो आपत्ति चाहिँ फरक चाहिँ पर्दैन। किनभने सुगौली सन्धि जतिखेर भयो त्यतिखेर इस्ट इन्डिया कम्पनीले शासन गरेर बेलायत, तत्कालीन बेलायत सरकारले शासित भएको इन्डियासँगको त्यो सहमति हो। त्यसले त्यहाँबाट उत्खनन हुनुपर्छ है। हिस्ट्रीको चाहिँ पुनरावलोकन हुँदाखेरि अलिकति पुराना कथाहरू पनि चाहिँ हामीलाई चाहिन्छ, पुरानो इतिहास पनि चाहिन्छ भन्ने ढङ्गले उहाँले बोलिएको कुरालाई चाहिँ लिएर चाहिँ यस्तो धेरै चाहिँ उछाल गर्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ।
यसै विषयलाई लिएर हिजो मात्रै संसद भवनमा चाहिँ आशिका तामाङले कहाँ बेचिएको देखाउनु पर्यो भन्नुभयो। त्योभन्दा पहिला चाहिँ एमालेको एकजना माननीयले चाहिँ हाम्रो भूभाग कतै बेचिएको त होइन भन्ने आशय तरिकाको रोस्टममै उभिएर केही बोल्दै हुनुहुन्थ्यो। अनि यो विषयमा चाहिँ मेरो आपत्ति छ भनेर भनिसके पश्चात चाहिँ अहिले उहाँले उठेर त्यसरी बोल्नुभयो। हेर्नुभयो होला हजुरले त्यो अभिव्यक्ति?
महाकाली सन्धि भयो। महाकाली सन्धि भइसके पछाडि भनेको महाकाली सन्धि भएपछि अब नेपाल चाहिँ नयाँ युगमा प्रवेश गरौँ भनेर भन्ने तत्कालीन अघि तपाईँले भन्नुभयो पार्टीको नाम, उहाँहरूले महाकाली सन्धि भएको यतिका वर्ष बित्दाखेरि मुलुकमा के भयो? पटक पटक उहाँहरूले दुई तिहाईको सरकार चलाउनु भयो। एकपटक त नेपाल कम्युनिस्ट पार्टीको नाममा उहाँहरूले चलाउनु भयो, अर्कोचोटि नेपाली काङ्ग्रेस जेनजी विद्रोह हुनुभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस र तत्कालीन एमालेको बिचमा चाहिँ एकता भएर मतलब सहकार्य गरेर भनेको सहकार्य गरेर चाहिँ सरकारमा सहकार्य गरेर उहाँहरूले झन्डै दुई तिहाईकै सरकार चलाउनु भयो भने पछाडि नेपाल कहाँ पुग्यो भन्ने कुरा आम जनतालाई पनि थाहा छ।
गठबन्धन
त्यसैको मेनिफेस्टेसन, त्यसैको अभिव्यक्ति स्वरूप चाहिँ जनताले तपाईँको योभन्दा इमिडिएट 82 फागुन 21 गतेको निर्वाचनमा यो खालको म्यान्डेट दिएको छ। त्यसले गर्दाखेरि संसदमा बसेर प्रतिपक्षीको भूमिका जस्तो भूमिका निर्वाह गर्ने कुरामा तथ्यमा टेकेर बोल्नुपर्ने हुन्छ। हावा उडन्ते कुराहरू गर्दाखेरि प्रतिपक्षलाई पनि सुहाउँदैन, किनभनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ डेमोक्रेसीमा के रहेछ भने जनता नै रहेछ कि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा रवि लामिछानेलाई, बालेन्द्रजीहरूको टिमलाई न तपाईँको जनवर्गीय सङ्गठनहरू चाहियो, न उहाँहरूको आफ्नै सङ्गठन अरू पार्टीको जस्तो बलियो चाहियो। अब नेपाली जनताले के गरेको छ भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण सवाल के हो भन्नुहुन्छ भनेदेखि रवि लामिछानेजीले अथवा बालेन्द्र शाहजीले, बालेन्द्रजीले धेरै लामो लामो भाषण गर्नु भएन। रवि लामिछानेजीले तपाईँहरू जुन झन्डा बोक्नु भएको छ घरमा त्यही झन्डा राख्नु, जुन पार्टी सङ्गठनमा हुनुहुन्छ त्यसैमा बस्नु, तर भोट चाहिँ योचोटि के हो त भन्दाखेरि हामीलाई दिनुहोस् भनेको कुरा नेपाली जनताले टेरेको छ नि। भनेको अर्थ नेपाली जनताले आफ्नो आस्था बदलेको छैन, नेपाली जनताले आफ्नो सङ्गठन बदलेको छैन, नेपाली जनताले भोट मात्रै बदलेको छ। त्यसले गर्दाखेरि यो
ती जनता कति खुसी छन् जस्तो लाग्छ यहाँलाई अहिले?
एकदमै धेरै खुसी जस्तो लाग्छ मलाई। बुझ्ने हामीले, हामीले पनि बुझाउनुपर्छ। तपाईँ मिडियाकर्मी हो, म कानुन व्यवसायी हो, हामीले पनि किन बुझाउनुपर्छ भन्नुहुन्छ भन्दाखेरि एकै रातमा चाहिँ परिवर्तन चाहिँ यत्रो लामो समयको फोहोर चाहिँ एकै रातमा सफा हुँदैन है, केही समय कुर्नुपर्छ।
भनेको त्यसलाई केही समय चाहिँ लाग्छ।
5 वर्षमा यो 35 वर्षको फोहोर सफा गर्ने केही आधारहरू, भ्रष्टाचार निर्मूल गर्ने लाइनतिर अगाडि बढ्ने कुराहरू, सुशासन स्थापना गर्ने कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, करका कुराहरू, कृषिका कुराहरू, उद्योग धन्दा कल कारखाना इस्ट्याब्लिस गर्ने कुराहरू, यी कुराहरूको सुरुवात भयो भनेदेखि त्यस पछाडि भनेको काम गर्न सक्ने रहेछ भन्ने कुरा देखिन्छ नि त। त्यसले अहिले नै अधैर्य भएर अहिले 2 महिना 3 महिनामा चाहिँ सारा कायापलट हुनुपर्छ भन्ने मनोविज्ञान जुन हाम्रो छ नि, त्यो मनोविज्ञानमा चाहिँ केही हामीले चाहिँ करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले पछिल्लो समयको यसो राजनीतिक अवस्था हेर्दा अलिकति परिवर्तन भएको हो कि जस्तो मैले पनि अनुमान गरिरहेको छु। भन्नुको अर्थ यो हो कि जस्तो पहिला पहिला चाहिँ प्रधानमन्त्री भइसकेपछि चाहिँ भारतको चीनको भ्रमण गर्ने एउटा सिस्टम नै थियो कि, तर यसपालिको अलिकति फरक देख्यो, प्रधानमन्त्री नभएर पार्टीको सभापति गइदिनु भयो है, अध्यक्ष जानुभयो।
हो,
यसलाई कसरी हेर्नु भएको छ? जुन प्रकारले इन्डियाले अहिलेको राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष उहाँलाई जसरी अहिले यसपालि हामीले देख्यौँ रातो रातो कार्पेट होइन, रेड कार्पेट, त्यो माथि फुलहरू जसरी सम्मान गरिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
सभापति,
कतै यो सिक्किम राष्ट्रमा पनि को जस्तै हुने हो कि भन्ने टाइपको पनि कुराहरू आइरहेछ कि,
त्यो सम्भावना छैन। त्यो सम्भावना अहिले तपाईँ अघि नै पनि मैले भने हामी 21औँ शताब्दीको फर्स्ट क्वार्टरभित्र छौँ, संसार तपाईँको सामाजिक सञ्जालले भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि सूचना र प्रविधिले संसार यति डेभलप भइसकेको छ, अब कसैले सिक्किमीकरण, भुटानीकरण, सिक्किमीकरण गरेर भुटान त्यस्तो हुँदैन।
कतै लेन्डेप दोर्जे टाइपको हुन्छ नि त्यो बनाउनु खोजिएको हो कि भन्ने टाइपको पनि आशयहरू आएका छन्।
त्यो सम्भावना छैन। मलाई त्यस्तो लाग्दैन, त्यो सम्भावनै छैन। नेपाललाई एउटा मित्र राष्ट्रको हैसियतले, भारत जस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ शक्ति सम्पन्न राष्ट्र, तपाईँको वर्ल्ड इकोनोमीमा तपाईँको चाहिँ दोस्रो तेस्रो चौथो वरीयतामा आउने कन्ट्री, त्यसले चाहिँ एउटा पार्टीको सभापतिलाई त्यो ढङ्गको स्वागत गर्दा त हामी त खुसी हुनुपर्ने हो। हाम्रो चाहिँ यो 30-35 वर्षमा के भयो भने हरेक कुरामा शङ्का गर्ने मात्रै, हरेक कुरामा शङ्काको दृष्टिकोणले हेर्ने मात्रै हाम्रो चाहिँ बानी भयो कि।
त्यसले गर्दाखेरि यसलाई हरेक कुरा शङ्काको दृष्टिकोणले हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। सिक्किमीकरण हुन्छ भन्ने कुरा त्यो वाहियात कुरा हो, भुटानीकरण हुन्छ भन्ने कुरा वाहियात कुरा हो। त्यो भयो भने नेपाली जनता सहेर पनि बस्दैन, किनभने नेपाली जनता भनेको त नेपाली जनता त तपाईँ बुझ्नुहोस् न, हिजो अघि नै पनि मैले भने नि कुनै पार्टीको सङ्गठन चेन्ज गरेको छैन जनताले, झन्डा चेन्ज गरेको छैन। जुन सङ्गठनमा बसेको छ त्यहीँ छ नेपाली जनता, जुन पार्टीमा आस्था राखेको छ त्यहीँ छ नेपाली जनता। तर बाक्सामा भोट चाहिँ के गर्यो त भन्दाखेरि, कसलाई हालो त भन्दाखेरि यो त राइट टु रिजेक्ट पनि गरे हो नि त नेपाली जनताले।
घन्टीलाई।
राइट टु रिजेक्ट भनेको के हो भन्नुहुन्छ भनेदेखि तपाईँको यी माथिका उम्मेदवारमध्ये कुनै पनि मलाई मन परेन भनेर एउटा बाक्सामा हाल्ने ठाउँमा त्यो ठाउँ नभएर नेपाली जनताले प्रयोग त्यो पनि प्रयोग गरे हो नि त। ल नि त एकचोटि उहाँहरूलाई दिउँ भन्दाखेरि त्यो मनोविज्ञान त भोलि करेक्सन भइहाल्छ, किनभने अर्को शक्ति आउन सक्छ नि। तपाईँले अघि हर्क साम्पाङ भनेर भन्नुभयो, दुर्गा प्रसाईजीहरू लागिरहनु भएको छ होइन, छ नि त अर्को शक्ति आउने सम्भावना छ नि त। त्यसले गर्दा यो कुरालाई विश्लेषण गरे पनि होला नि अहिलेका नेताहरूले, अहिलेका प्रधानमन्त्रीहरूले।
जस्तो तपाईँले अहिले भर्खरै दुर्गा प्रसाईको नाम लिइहाल्नुभयो होइन, दुर्गाज्यूको चाहिँ जुन एजेन्डा लिएर हिँड्नु भएको छ उहाँले राजा ल्याउँछु भन्ने, यो एजेन्डा कतिको सक्सेस हुन्छ जस्तो लाग्छ यसलाई?
त्यो एजेन्डाप्रति गम्भीर असहमति छ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि।
असहमति नै हो।
दुर्गा प्रसाईजीको राजा बाहेकको एजेन्डाहरू उहाँसँग कुराकानी गर्न सकिने, छलफल गर्न सकिने, उहाँसँग सहकार्य गर्न सकिने खालका एजेन्डाहरू छन् होइन। तर राजाको एजेन्डामा चाहिँ उहाँले किन ल्याउनु भएको त्यो राजाको एजेन्डा उहाँलाई सोध्ने कुरा हो। तर नेपालमा त तपाईँले देख्नुभयो नि 104 वर्षको राणा शासन, 104 वर्षको राणा शासन सिद्धिए पछाडि भनेको नेपाली जनताले नै इस्ट्याब्लिस गर्दै हो नि त खोपीमा रहेका राजालाई।
तपाईँ त झन् नजिक हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँलाई सोध्नु भएन एकचोटि?
ती राजाले पनि शासन गरे नि त लामो समय, पञ्चायती व्यवस्था देखेको छैन र हामीले कस्ता कस्ता काण्डहरू भयो भन्ने कुरा राजा चोखा अछुता छन् र त्यसले साँच्चै भन्नुहुन्छ भनेदेखि वीरेन्द्र शाहको वंशनाश भइसकेपछि भनेको परम्परागत राजतन्त्र त्यतिखेर त्यो वंशनाशसँगै सिद्धिया हो। अनि ज्ञानेन्द्र शाहको हामीले शासन देखाएको छैन र ज्ञानेन्द्र शाहका उत्तराधिकारी हामीले देखाएको छैन र त्यसले गर्दाखेरि राजा ल्याउने भन्ने कुरा भनेको मलाई एकदम वाहियात कुरा लाग्छ। त्यो बाहेक अरू कुरा भनेको जनजीविकाका कुराहरू, बैङ्कले चाहिँ सहकारी संस्थाले चाहिँ हामीलाई समस्या पारो, भूमिहीन सुकुम्बासीका एजेन्डाहरू, अरू एजेन्डाहरू उहाँले उठाउनु भएको छ, ती स्वागत योग्य एजेन्डाहरू हुन्। तर राजाको विषयमा उहाँले आफ्नो एजेन्डालाई चाहिँ संशोधन गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
गृहमन्त्री सुदन गुरुङले जस्तो अस्ति भर्खरै गृहमन्त्री सुदन गुरुङ जतिखेर पुनर्बहाली हुनुभयो त्यस पश्चात चाहिँ के भनिदिनु भने राजदरबार हत्याकाण्डको हामी फाइल खोल्छौँ भन्ने उहाँको अभिव्यक्ति आइसकेपछि र के छ अवस्था, कतिको सम्भव हुन्छ जस्तो लाग्छ?
उहाँको
किनकि समय लामो भइसकेको छ, 25 वर्ष क्रस हुन लाग्यो।
राज्यले चाह्यो भने सम्भव हुन्छ। प्रमाणहरू लोप भए पनि केही प्रमाणहरू अझै पनि बाँकी छन् होइन। त्यसले गर्दाखेरि सुदन गुरुङजीले गृहमन्त्रीको लेभलबाट जुन कुरा गर्नुभएको छ त्यो कुरा सम्भव हुने देखेरै गर्नुभयो होला, त्यो राम्रो कुरा छ। तर सुदन गुरुङजीलाई तपाईँकै मिडिया मार्फत म अर्को सुझाव दिन्छु। 2050 साल जेठ 3 गते, 2050 साल जेठ 3 गते तत्कालीन चर्चित तत्कालीन वामपन्थी नेता मदन कुमार भण्डारी दासढुङ्गा दुर्घटनामा उहाँको मृत्यु भयो। त्यो दुर्घटनालाई लामो समयसम्म उहाँको पार्टीले हत्या भनेर भन्यो, त्यसको ब्याज लामो समयसम्म त्यो पार्टीले खायो। त्यो मदन भण्डारीको रहस्यमय मृत्युको बारेमा मृत्युको फाइल पनि अहिलेको सरकारले खोल्यो भनेदेखि निकै नै जनता, धेरै नै जनसमुदायहरू चाहिँ खुसी हुन्छ। त्यो खोल्नको लागि पनि मैले अनुरोध गर्छु।
तर लगत्तै प्रचण्डको यो राजदरबार हत्याकाण्ड लगत्तै केही समयपछि प्रचण्डज्यूले के अभिव्यक्ति दिनुभएको थियो भने विदेशी चलखेल पनि छ यसमा भन्ने टाइपको उहाँको अभिव्यक्ति थियो। के साँच्चै त्यो राजदरबार हत्याकाण्डमा विदेशी पनि त्यसमा थिए लाग्छ तपाईँलाई?
अब यो त तपाईँले यस्तो एउटा प्रश्न सोध्नुभयो होइन, जुन प्रश्नको उत्तर मसँग छैन, त्यो स्वयं प्रचण्डले भन्ने कुरा हो।
त्यसै रात जतिखेर हत्या पनि शुक्रबारको दिन थियो, त्यसै रात चाहिँ होइन एउटा वंशै नाश भएको छ।
त्यो सामान्य हत्याकाण्ड होइन, यति भन्न सकिन्छ। एउटा 7-8 हजार आर्मीको घेराभित्र रहेको, त्यति सुरक्षित घेराभित्र रहेको सिङ्गो वंश नाश भएको घटना भनेको सामान्य घटना होइन होइन।
त्यसै रात के भएको थियो?
त्यसमा अब को को इन्भल्भ थिए, के थिए भन्ने कुरा अहिले राज्य सत्तामा चाहिँ पावरफुल मन्त्रालय लिएर बस्नुभएको, सत्ताको साँचो लिएर बस्नु भएको चाहिँ गृहमन्त्रीज्यूले नै यो फाइल खोल्छु भनेर उहाँको पुनर्बहाली भइसकेको पहिलो चारवटा निर्णयमध्ये यो एउटा निर्णय प्रमुख निर्णयको रूपमा चाहिँ मिडियामा पनि आयो होइन। त्यो कारणले गर्दाखेरि उहाँले फाइल खोलेर
अहिले विवादमा त्यो तत्कालीन अवस्थाको के थियो भने सेनाको चिफ पनि पक्राउ पर्ने भन्ने कता कता यो सुनिन्छ क्या अहिले सामाजिक सञ्जालमा, कतिको सम्भावना?
पक्राउ पर्ने जति शङ्का घेरामा रहेका व्यक्तिहरूलाई कानुन बमोजिम पक्राउ गर्न राज्यलाई छुट छ। राज्यले कानुन बमोजिम पक्राउ गरेर अनुसन्धान गर्न सक्छ। त्यसमा जोसुकै सेनापति होस्, कमान्डर होस्, सुप्रिम कमान्डर होस्, के के कमान्डर हुन् होइन, त्यो कानुन बमोजिम राज्यले समात्न सक्छ, पक्राउ पुर्जी जारी गर्न सक्छ, अनुसन्धानको दायरामा ल्याउन सक्छ, ती घटनाहरूको अध्ययन गर्न सक्छ राज्यले।
अब यहाँ सुन्नु है, त्यो शुक्रबारको दिन जुन घटना घट्नु,
त्यसले गर्दा अघि नै मैले भने राज्यले चाह्यो भनेदेखि, राज्यले चाह्यो भने राज्य सत्ता बाहेक त सबै कुरा भ्रम हो नि त। राज्य सत्ता बाहेक त तपाईँ हामी पनि राज्य सत्ताभित्रको एउटा सानो अङ्ग न हौँ। त्यसले गर्दाखेरि राज्यले चाह्यो भनेदेखि तत्कालीन प्रधान सेनापतिलाई पनि समात्न सक्छ, समात्नुपर्छ। अनुसन्धानको घेरामा उहाँ हुनुहुन्छ भनेदेखि कसलाई समात्नु, त्यस्तो अभिव्यक्ति दिने जस्तो अन्तर्राष्ट्रिय शक्तिको पनि चाहिँ यसमा चाहिँ संलग्नता छ भनेर दाबी गरेको तपाईँले भन्नुभयो जस्तै त्यो हो भनेदेखि उहाँलाई पनि चाहिँ अनुसन्धानको घेरामा ल्याएर अभिव्यक्ति आएको छ।
उहाँको त आएको छ, अभिव्यक्ति आएको छ, त्यो बेलामा विवादमा पर्नु भएको थियो त्यो बेलामा उहाँ आफै पनि।
त्यतिखेरको चाहिँ एउटा चाहिँ प्रमुख राजनीतिक शक्तिको सुप्रिम कमान्डरको रूपमा उहाँले बोल्नु भएको छ भने उहाँलाई पनि के हो त भन्दाखेरि अनुसन्धानको दायरामा, सोधपुछको दायरामा ल्याउनु पर्ने हुन्छ।
अब त्यो जतिखेर हत्या भएको थियो नि, शुक्रबारको बेलुका थियो होइन, ज्ञानेन्द्र सरकारहरू चाहिँ उता पोखरा गएको भन्ने कुरा पनि छ। अब नेपालको मिडियालाई कसैलाई थाहा भएन, तर विदेशी मिडियाले राति नै रात दरबारमा हत्याकाण्ड भइसक्यो भन्ने समाचारहरू बाहिरियो।
हो,
अब हामीले बिहान उठेर हेऱ्यौँ, टिभी पनि रोइरहेछ, रेडियो पनि रोइरहेछ, कसरी थाहा पाउने होइन, शोक धुन बजिरहेको थियो।
त्यस्तो शोकधुन बजिरहेछ।
यो कसरी हुनसक्छ? नेपालको त्यति भित्रको कुरो कसरी विदेशी न्युज एजेन्सीहरूले चाहिँ हाल्यो जस्तो लाग्छ यहाँलाई?
अब अनुसन्धान गर्ने भने सरकारले अनुसन्धान गरेर आइसके पछाडि सत्य तथ्य बाहिर आउला, त्यस पछाडि सबै कुरा थाहा होला।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अलिकति मैले यता जोड्न चाहेँ है, हर्क साम्पाङको विषयमा के छ यहाँको धारणा?
हर्क साम्पाङजीले अलिकति आफ्नो बोल्ने शैलीलाई नियन्त्रण गर्नुभयो भनेदेखि हर्क साम्पाङ राम्रै नेता हुने सम्भावना छ।
उहाँको श्रम, जुन श्रम गर्नुपर्छ भन्ने,
श्रमसँग जोड्नु भएको छ जनतालाई, त्यो श्रमसँग जोड्ने कुरा असाध्यै सुन्दर पक्ष छ। उहाँले आफ्नो बोलीलाई र अहिले तत्कालै अहिले उहाँको महत्त्वाकांक्षालाई थोरै अलिकति साइजमा राखेर उहाँ अगाडि बढ्ने हो भनेदेखि उहाँको राजनीतिक भविष्य त्यति नराम्रो देखाएको छैन।
तर जनताले कतिपयले अहिले उहाँलाई सामाजिक सञ्जालमा खेदिरहेको हामी देख्छौँ क्या, गाली गलौजका वर्षाहरू आइरहेको,
मैले अघि नै भने नेपाली जनता अलिकति फुर्सदिला छौँ हामी, तपाईँ हामी, हाम्रो हात हातमा मोबाइल छ, इन्टरनेट छ, जहाँ पुग्यो त्यहाँ हामी क्युआर इन्टरनेट गरेर अनि त्यस पछाडि कसले के बोलो भन्ने कुरा कतिपय फेक न्युजका पछाडि पनि खोजेर गाली गर्न थालिहाल्ने।
खोजेर गाली गर्न थालिहाल्छौँ होइन।
अब त्यसलाई पनि चाहिँ राम्रो संयन्त्र बनाएर राज्यले अलिकति थोरै भए पनि त्यो गाली गलौजका प्रक्रियालाई चाहिँ अलिकति नियन्त्रण गर्ने चाहिँ प्रयत्न गर्नुपर्छ। हर्क साम्पाङजीको विषय छोटो टिप्पणी मेरो
अहिले उहाँ संसद भवनमा जसरी अहिले प्रतिपक्षको भूमिका जसरी निभाइराख्नु भएको छ नि, अरू सांसदहरू त निदाउनु भएको जस्तै छ नि त, अहिले केही बोल्नुहुन्न कि सुनेर मात्रै बसिराख्नुहुन्छ।
एक्लो मैले अघि नै भने हर्क साम्पाङजीमा अलिकति अभिव्यक्तिमा उहाँले थोरै आफूलाई संयमता अपनाउने हो भने उहाँले जुन खालको चाहिँ राजनीतिक संस्कारको विकास गर्नुभएको छ त्यो संस्कारले उहाँलाई राम्रै नेता बनाउँछ।
त्यसै पार्टीका अर्को माननीय ध्रुव राज राई, उहाँले बाँदर मार्नुपर्छ भनिराख्नु भएको छ होइन,
त्यो गलत कुरा छ। म आफू आफूलाई मैले आफूले वातावरण अभियन्ताको रूपमा पनि मैले हेर्छु होइन, म एनिमल राइटिस्ट पनि हो।
के बाँदर मार्नु हुन्छ अथवा हुँदैन, के छ यसमा?
भनेको बाँदर मारेर त्यसको त्यो समस्या समाधान हुँदैन। राज्यले अन्य मेकानिजम मार्फत त्यो बाँदरलाई नियन्त्रण गर्ने मेकानिजम तयार गर्नुपर्छ। अब राज्यले त्यसमा रिसर्च गर्नुपर्छ, खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। मार्ने कुरा उहाँले जुन बोल्नु भएको छ त्यो आउटराइट उहाँले फिर्ता लिनुपर्छ।
अब जस्तो उहाँ जतिखेर ओडामा हुनुहुन्थ्यो, ओडामा भएको बेला मैले 600 बाँदर त मारेँ नि भनेर खुलेआम जसरी अभिव्यक्ति दिनुभएको छ नि, यसलाई कानुनले कसरी हेर्छ? त्यही
कानुनी रूपमा गैर कानुनी कुरा हो त्यो।
जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ त्यही अभिव्यक्तिको आधारमा उहाँलाई पक्राउ पर्ने चान्सेस कतिको छ?
तपाईँको त्यो अभिव्यक्ति प्रमाणित भयो भनेदेखि उहाँ पक्राउ पर्न सक्ने सम्भावना पनि रहन्छ, किनभने त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। बाँदर मार्ने अधिकार उहाँलाई छैन, कानुनले पनि दिएको छैन, कानुनले दिएको छैन, गैर कानुनी कुरा हुँदै हुँदैन त्यो।
तर तपाईँ भन्नुहुन्छ बाँदर मार्न पाउँदैन भन्नुहुन्छ होइन, कानुन विपरीत छ त्यो भन्नुहुन्छ होइन, कानुन सम्मत छैन नि त।
हो,
अब गाउँमा मकै खाइदिएर धान खत्तम पारिदिएर त्यहाँका किसानहरू रोइ कराई अब बसाइ नै सर्नुपर्ने अवस्था आइरहेको अवस्था छ। र अहिलेको अवस्थामा काठमाडौँको माइती घरमा चाहिँ एनिमल लभरहरू चाहिँ यतिखेर बाँदर मार्न पाइँदैन भन्दै, बाँदर मार्न पाइँदैन मुर्दाबाद भन्दै पम्पलेटहरू लिएर बसिराख्नु भएको छ।
एनिमल राइटिस्ट। अब म माइतीघर मण्डलामा एनिमल राइटिस्टहरूले जुन प्रोटेस्ट गरिरहनु भएको छ त्यो प्रोटेस्टलाई समर्थन गर्छु। किन भन्नुहुन्छ भने राज्यले संयन्त्र बनाएर होइन, अन्य अन्य प्रकारका संयन्त्र हुन्छन् नि, अरू देशका पनि उदाहरण हेर्न सकिन्छ।
त्यसो गर्दै गर्दा फेरि किसानलाई पनि त मारमा पारिदिनु पनि त भएन होला नि त।
अनि किसानलाई मार्न पार्दा त्यसको समाधान गर्नुपर्छ, दीर्घकालीन समाधान गर्नुपर्छ। तर इकोसिस्टममा तपाईँको बाँदर मारेर संसारमा चाहिँ अरू अन्नबालीको चाहिँ रक्षा हुन्छ भन्ने कुरा चाहिँ त्यो राम्रो पक्ष होइन। त्यो कानुनले पनि दिँदैन, इकोसिस्टमले पनि त्यो राम्रो कुरा होइन।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
ठिक छ, धेरै धेरै धन्यवाद छ। यहाँ धुलीखेलको चाहिँ एउटा कुल इन्भाइरोमेन्टमा यहाँहरूसँग कुराकानी गर्न पाइयो।
एउटा हरियाली ठाउँमा होइन।
समग्रमा धेरै विषयवस्तुहरू उठ्यो, फेरि पनि बस्दै गरौँला। यहाँहरूलाई धन्यवाद छ।